हेलो एभ्रिवान, म अभिषेक पौडेल। आज म तपाईहरुलाई यो फ्लुइड मेकानिक्सको हाइड्रोस्ट्याटिक भन्ने च्याप्टरबाट एउटा हाइड्रोस्ट्याटिक फोर्स अन सबमर्ज्ड बडीको एउटा चाहिँ क्वेसन लिएर आएको छु। र यसमा तपाईले यहाँनिर एउटा सिलिन्डर देख्न सक्नुहुन्छ। यो सिलिन्डरको दुवैतिर पानी छ, एकातिर फुल वाटर छ, एकातिर हाफ वाटर छ। हेर्नु त, यहाँनिर 3 मिटर हाइट छ, यो 1.5 मिटर हाइट छ। र यो सिलिन्डर एउटा कर्भ सर्फेस हो। हाइड्रोस्ट्याटिक फोर्स अन कर्भ सर्फेसमा चाहिँ टोटल हाइड्रोस्ट्याटिक फोर्स निकाल भनेर क्वेसनले सोधेको छ। र यो क्वेसन मैले स्प्रिङ्गर भन्ने एउटा बुकबाट चाहिँ लिएर आएको हो है। सो यसमा अब यसलाई चाहिँ हाइड्रोस्ट्याटिक फोर्स अन कर्भ सर्फेसको प्रब्लम गर्नलाई चाहिँ हामीले कसरी गर्नुपर्छ त भन्दाखेरि फर्स्ट अफ अल तपाईले यसलाई चाहिँ होरिजेन्टल फोर्स निकाल्नु पर्ने हुन्छ, नेट होरिजेन्टल फोर्स निकाल्नु पर्ने हुन्छ, अनि त्यस पछाडि गएर भर्टिकल फोर्स निकाल्नु पर्ने हुन्छ है त। सो फर्स्ट अफ अल तपाईले होरिजेन्टल फोर्स निकाल्दै गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईले भर्टिकल प्लेनमा कर्भको एक्सट्रिमिटीलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्नुपर्ने हुन्छ है त। भन्नु खोजेको यो सिलिन्डरलाई मैले यताबाट हेर्दा कस्तो देखिन्छ त भन्दा रेक्टेङ्गल देखिन्छ। भनेको यसलाई मैले यो कर्भको सबभन्दा पहिला मैले कर्भको एक्सट्रिमिटी पत्ता लगाउँछु। हेर्नुहोस्, यो कर्भको एक्सट्रिमिटी भनेको यहाँनिर छ। हेर्नु त, यहाँ जहाँसम्म लिक्विड गएको छ त्यसलाई मैले कर्भको एक्सट्रिमिटी भने र यो कर्भको एक्सट्रिमिटीसम्म तपाईँको लिक्विड छ है त। सो त्यही भएपछि यो कर्भको एक्सट्रिमिटीलाई मैले यसलाई ए भने, यसलाई मैले बी भने। सो यो कर्भको एक्सट्रिमिटी पत्ता लगाइसके पछाडि गएर अब मैले यो कर्भको एक्सट्रिमिटीबाट मैले यतापट्टिबाट भर्टिकल प्रोजेक्सन गर्छु। सो भर्टिकल प्रोजेक्टेड गरिसके पछाडि त्यसले तपाईँलाई के दिन्छ त भन्दाखेरि होरिजेन्टल फोर्स दिन्छ है त। सो अब यसलाई मैले यतापट्टि भर्टिकल प्रोजेक्ट गर्दै गर्दाखेरि ए यतापट्टि आयो र बी चाहिँ यसरी बी यतापट्टि आयो। हेर्नु है, बी चाहिँ यतापट्टि आयो र यसको हाइट कति छ त भन्दा 3 meter, which is given here 3 meter, 3 meter यसको हाइट दिएको छ। र यसको विड्थ कति छ त भन्दा क्वेसनले यहाँनिर 6 मिटर दिएको छ है। सिलिन्डरको विड्थ उतापट्टि perpendicular to the height board 6 meter छ। त्यो भइसकेपछि यसको एरिया, प्रोजेक्टेड एरिया कति हुने भयो त भन्दा 3 इन्टु 6 मिटर हुने भयो। प्रोजेक्टेड एरिया कति हुने भयो त भन्दाखेरि 3 इन्टु 6 मिटर हुने भयो। उता बोर्डतिर तपाईँको 6 मिटर छ है त। भनेपछि यो सिलिन्डरलाई तपाईँले यता भर्टिकल प्लेनमा प्रोजेक्ट गरेर हेर्दा कस्तो देख्नुहुन्छ त? रेक्टेङ्गल देख्नुहुन्छ है। त्यही भनेको first of all horizontal force निकाल्दै गर्दाखेरि तपाईँले एरिया के गर्नुपर्छ त भन्दा projected area in vertical plane निकाल्नुपर्छ है। सो यसको लागि मैले अब यसलाई ए भने र यहाँबाट मैले अब के गर्छु भने यो जुन भर्टिकल प्रोजेक्टेड लेन्थ छ, हाइट छ, यो प्रोजेक्टेड हाइटको मैले सेन्ट्रोइड निकाल्छु है त। यो प्रोजेक्टेड हाइटको सेन्ट्रोइड भनेको हेर्नु त, यो बिचमा पर्छ र यो यहाँदेखिबाट 1.5 मिटर डिस्टेन्समा छ है त। 1.5 मिटर, 3 को आधा कति हुन्छ? 1.5 मिटर। सो अब यो भनेको के हो त भन्दाखेरि तपाईँले वाटरको सर्फेसबाट that may be free, that may be real surface or that may be imaginary surface, त्यहाँबाट तपाईँ त्यो प्रोजेक्टेड एरियाको सेन्ट्रोइडसम्मलाई के भन्छ त भन्दा एक्स बार भनेर भन्छ है। सो भनेपछि म लेफ्ट पोर्सनमा बसिरहेको छु, अहिले लेफ्ट पोर्सनमा बसिरहेको छु, लेफ्ट पोर्सनमा मैले होरिजेन्टल फोर्स निकालिरहेको छु है त। एफएच वान भने मैले यसलाई गामा ए एक्स बार हो, यो फर्मुला युज गरेर हामीले होरिजेन्टल फोर्स निकाल्छौँ है। So gamma A x bar, I am staying on the left portion. So this is the formula for hydrostatic force, horizontal force, where the gamma is given here. Gamma is water, हेर्नु है, गामा वाटर दिएको छ। त्यो भनेको 9810, 9810 into projected area in vertical plane कति हो हेर्नु त, 3 मिटर इन्टु 6 मिटर है। Projected area in vertical plane 3 meter into 6 meter हो, अघि मैले भनिसकेँ त्यो कुरा। सो 3 मिटर इन्टु 6 मिटर भनेको भर्टिकल प्रोजेक्टेड एरिया हो। अनि यक्स बार भनेको के हो त हेर्नु त, यक्स बार भनेको पानीको सर्फेसदेखिबाट त्यो प्रोजेक्टेड एरियाको सेन्ट्रोइडसम्मको डिस्टेन्स हो। त्यो भनेको कति छ त हेर्नु त, 3 डिभाइडेड बाई 2 छ, which is 1.5 meter है। सो त्यो भइसके पछाडि गएर यसको भ्यालु कति आयो त भन्दा नेट होरिजेन्टल फोर्स कति आयो त लेफ्ट पोर्सनबाट भन्दा तपाईँलाई 2487, 264870 न्युटन आयो। 264870 न्युटन आयो है हाइड्रोस्ट्याटिक फोर्स। यो चाहिँ तपाईँलाई यतापट्टिको वाटरले दिएको हाइड्रोस्ट्याटिक फोर्स हो है, यो कर्भ सर्फेस केमा, एबीमा। सो यसलाई कतातिर देखाउने, यतातिर देखाउने, किन भन्दा यसले एक्चुअली यतातिर चाहिँ तपाईँलाई हाइड्रोस्ट्याटिक फोर्स दिइरहेको हुन्छ है त। सो त्यस्तै गरेर मैले लेफ्ट पोर्सनको सकाएँ होरिजेन्टल फोर्स। अब म जान्छु राइट पोर्सनमा। So let's go to right portion.
राइट पोर्सनमा जाउँ है त। सो राइट पोर्सनमा गइसकेपछि राइट पोर्सनमा मैले एक्सट्रिमिटी, कर्भको एक्सट्रिमिटी जुन यहाँ भएको जुन वाटर छ त्यो कहाँसम्म पुगेको छ त हेर्नु त, कन्ट्याक्ट पोइन्टसम्म जान्छु। यो एउटा बी पोइन्ट हो र यो एउटा यो पोइन्ट चाहिँ सी भनेर एसाइन गरेँ मैले। हो, यो बी र सी पोइन्ट चाहिँ एक्सट्रिमिटी भयो, कर्भको एक्सट्रिमिटी भयो, जहाँ चाहिँ मैले जहाँ जुन पोइन्ट जुनमा चाहिँ के लाग्छ त भन्दा हाइड्रोस्ट्याटिक फोर्स लाग्छ है। सो यसलाई मैले के गर्छु, भर्टिकल प्लेनमा प्रोजेक्ट गर्छु। प्रोजेक्ट गर्दै गर्दा यो सी यहाँनिर आयो, यो बी यहाँनिर आयो, let's say. So यसलाई पनि यताबाट हेर्दा कस्तो देखिन्छ त, यो सिलिन्डरलाई यताबाट हेर्दा रेक्टेङ्गल देखिन्छ। सो रेक्टेङ्गल देखिन्छ। रेक्टेङ्गल भनेको हेर्नु त, यो 1.5 meter height already given here and 6 meter is the width which is given है। 6 मिटर विड्थ, यता पनि त्यही 6 मिटर हो, यता पनि त्यही 6 मिटर हो, एउटै सिलिन्डर हो। त्यो भइसकेपछि यसको एरिया हेर्नु त, भर्टिकल प्रोजेक्टेड एरिया कति भयो त भन्दा 6 meter into 1.5 meter भयो। र यसको सेन्ट्रोइड कति हो त? सेन्ट्रोइड भनेको पानीको सर्फेसदेखिबाट यसको सेन्टरसम्मलाई के भनिन्छ त भन्दाखेरि सेन्ट्रोइड भनिन्छ है। पानीको सर्फेसबाट सेन्टरसम्मलाई सेन्ट्रोइड भनिन्छ, which is 1.5 meter by 2 भयो। यहाँनिर देख्न सक्नुहुन्छ 1.5 meter by 2 है। सो यसलाई मैले यहाँनिर फर्मुला लेखेँ एफएच टू भनेर, एफएच टू भनेर फर्मुला लेखेँ, which is gamma AX bar है। सो गामा कति हो त भन्दा 9810, 9810, अनि एरिया कति भयो, प्रोजेक्टेड एरिया हेर्नु त कति छ, 1.5 into 6 meter, 1.5 into 6 meter यसको एरिया भयो। इन्टु एक्स बार कति भयो त, एक्स बार भनेको 1.5 बाई 2, यो height 1.5 meter by 2 है त, 1.5 मिटर बाई 2 भयो। अब यो कतातिर लाग्ने भयो त, यो यतातिर लाग्ने भयो, यताको पानीले यतातिर हाइड्रोस्ट्याटिक फोर्स दिने भयो। र यसको भ्यालु कति आउँछ त भन्दा यसको भ्यालु तपाईँलाई एफएच टूको भ्यालु 66217.5 है त, 66217.5 न्युटन आयो, 66217.5 न्युटन आयो है त, which is acting in this direction. So यतापट्टिको पानीको डिरेक्सन यतापट्टि लाग्ने भयो, यतापट्टिको डिरेक्सन यतापट्टि लाग्ने भयो। कता धेरै आइरहेछ हेर्नु त भ्यालु, यो लेफ्ट पोर्सनको भ्यालु धेरै आइरहेछ हेर्नु त, 2,64,870 छ, यहाँनिर 66,217 छ। भनेपछि यतातिर धेरै लाग्ने रहेछ भनेपछि नेट यता कता लाग्ने भयो, नेट यतै लाग्ने भयो। त्यही भएर नेट होरिजेन्टल फोर्स निकालिदिउँ। नेट होरिजेन्टल फोर्स भनेको के हो त भन्दाखेरि यो FH1 minus FH2, FH1 minus FH2, net horizontal force कुन धेरै छ, एच वान धेरै छ। त्यो धेरै हुनेपछि कतातिर लाग्ने भयो त भन्दा त्यही डिरेक्सनतिर लाग्ने भयो, त्यही डिरेक्सनतिर लाग्ने भयो। नेट होरिजेन्टल फोर्स कति आयो त भन्दाखेरि नेट होरिजेन्टल फोर्स तपाईँको 198652.5, 198652.5 न्युटन आयो, 198652.5 newton, which is acting in this direction. Okay, the net horizontal force is acting in this direction. यत्तिकै पनि बुझ्न सकिन्छ, यता धेरै पानी छ, यता कम पानी छ, यसले अभियसली यतातिर धेरै फोर्स लगाउने भयो। नेट होरिजेन्टल फोर्स कतातिर लाग्यो त भन्दा यताबाट यता राइटतिर लाग्यो, त्यही भएर मैले यतातिर यो डिरेक्सन देखाएँ है त। सो होरिजेन्टल फोर्स निकाल्ने बेलामा सबभन्दा पहिला यस्तो खाले क्वेसनमा तपाईँले के विचार गर्नुपर्छ भने सबभन्दा पहिला तपाईँले होरिजेन्टल फोर्स निकाल्ने हो कि भर्टिकल फोर्स निकाल्ने हो त्यो पहिला डिफाइन गर्नु पर्यो। र मैले होरिजेन्टल फोर्स निकालिसकेपछि तपाईँले लेफ्ट पोर्सनमा पहिला बसेर यसको काम सकाउनु पर्यो, त्यसपछि गएर राइट पोर्सनमा गएर काम सकाउनु पर्यो। त्यहाँबाट दुईटाको नेट होरिजेन्टल फोर्स आउँछ, that is 198652.5 newton, which is acting in this direction. Okay, this direction, right direction यतातिर लगाइरहेको रहेछ। सो भनेपछि होरिजेन्टल फोर्स यसरी निकालेपछि अब यही हो त net force, total force यही हो त होइन, किन भन्दा यो त कर्भ सर्फेस पनि हो। सो कर्भ सर्फेसलाई मा भर्टिकल फोर्स पनि लाग्ने भएपछि अब यहाँनिर हामीले चाहिँ यो कर्भ सर्फेसमा भर्टिकल फोर्स क्यालकुलेसन पनि गर्नुपर्छ र त्यहाँबाट बल्ल के आउँछ टोटल तपाईँलाई के आउँछ, total force exerted by water on the cylinder भनेर आउँछ है त। अब हेर्नु यसमा चाहिँ मैले अब म गएँ भर्टिकल फोर्स क्यालकुलेसन गर्न है त। भर्टिकल फोर्स क्यालकुलेसन गर्न जाँदै गर्दा अब भर्टिकल फोर्सको अर्को तरिका छ क्यालकुलेट गर्नलाई। गामा इन्टु भोल्युम सेडेडले तपाईँलाई के दिन्छ त भन्दा भर्टिकल फोर्स दिन्छ। सो त्यसको लागि अब यसलाई कसरी गर्ने त हेर्नु है। यसमा अब म के गर्छु, म यसमा पनि के गर्छु त भन्दा लेफ्ट पोर्सनमै बस्छु। यसमा पनि म के गर्छु, लेफ्ट पोर्सनमै बस्छु। सो ल हेर्नु, मैले के क्यालकुलेट गर्न जाँदैछु, भर्टिकल फोर्स क्यालकुलेट गर्न जाँदैछु, भर्टिकल फोर्स क्यालकुलेट गर्न जाँदैछु है त। सो भर्टिकल फोर्स क्यालकुलेट गर्न जाँदै गर्दा मैले चाहिँ लेफ्ट पोर्सनमा बसेँ। So I stay on left portion. ल लेफ्ट पोर्सनको पहिला काम सकाउँ। सो लेफ्ट पोर्सनमा बस्दै गर्दा यसको कर्भको एक्सट्रिमिटी पत्ता लगाउनु पर्ने भयो। सबभन्दा पहिला यो काम अघि नै गरिसकेका हो। हेर्नु त, यो ए भयो, यो बी भयो है, यो पोइन्ट सी भयो। सो यसको लागि अब म यो कर्भको एक्सट्रिमिटीबाट यो सर्फेससम्म जान्छु है, सर्फेससम्म प्रोजेक्ट गर्दै जान्छु। यसको एक्सट्रिमिटीबाट वाटर सर्फेससम्म जानु पऱ्यो, तर अहिले के छ, यो सर्फेस चाहिँ यहीँनिर एट्याच छ। त्यो भइसकेपछि यो पोइन्ट यहीँ भयो र यो पोइन्टबाट कर्भको एक्सट्रिमिटीबाट म के गर्छु त भन्दा माथि सर्फेससम्म जान्छु। सर्फेससम्म जाँदै गर्दा यसरी यहाँनिर मिट भयो है। So no need to go up because water surface यहीँ छ। त्यो भइसकेपछि यसलाई मैले के गरिदिन्छु त भन्दाखेरि यसलाई मैले सेडेड गरिदिन्छु। ल, सेडेड गरिदिउँ, यो पोर्सनलाई सेडेड गरिदिउँ। सेडेड गरिसके पछाडि गएर सेडेड गरेर हेरौँ यो पार्टमा चाहिँ तपाईँको रियल वाटर छ कि छैन। रियल वाटर यो पार्टमा छैन, यो पार्टमा त सिलिन्डर छ है, यो पार्टमा सिलिन्डर छ। त्यो भएपछि तपाईँले के देखाउनु पर्यो त? माथि देखाउनु पर्यो, हाइड्रो यो भर्टिकल फोर्स माथि लाग्छ भनेर देखाउनु पर्यो। नर्मल्ली बुझ्दा पनि यो पानीले तपाईँलाई यो यसरी माथि भर्टिकल फोर्स एप्लाई गर्दो रहेछ। त्यो भइसके पछाडि गएर अब मैले के गर्नु पर्यो त भन्दाखेरि लेफ्ट पोर्सनमा यसको फर्मुला हेर्नु त, लेफ्ट पोर्सनमा बसिरहेको छु, एफबी वान भनेर भने मैले एफबी वानको फर्मुला के हो त भन्दा गामा इन्टु भोल्युम है। यो पोर्सनको भोल्युम, यो त सेडेड एरिया हो, सेडेड एरिया इन्टु विड्थ गरेपछि के आउँछ? भोल्युम आउँछ। त्यसले के दिन्छ त भन्दा भर्टिकल फोर्स दिन्छ, that may be upward or downward है। सो त्यो भएपछि अब मैले गामा कति छ? 9810, gamma 9810 into volume भनेको त के हो त? एरिया सेडेड इन्टु के हो त? Into area shaded into width हो है। एरिया सेडेड एरिया इन्टु के हो त? एरिया सेडेड इन्टु विड्थ हो। विड्थ जुन चाहिँ यहाँ दिएको छ 6 मिटर दिएको छ। यो विड्थ यसको सिलिन्डरको उतातिरको perpendicular to the white board कति दिएको छ? 6 मिटर दिएको छ। त्यो भइसकेपछि 9810 into area कति हुन्छ त भन्दा विड्थ 6 मिटर, एरिया कति हुने भयो? यो सेमी सर्कलको एरिया हुने भयो। सेमी सर्कलको एरिया कति हो? पाई डी स्क्वायर बाई 4 अनि डिभाइड बाई 2 है। भनेपछि कति हुने भयो त? पाई इन्टु थ्रीको स्क्वायर डिभाइड बाई 4 चाहिँ एरिया हुन्छ र 8 गरेपछि सेमी सर्कलको एरिया हुने भयो। हेर्नु है, सेमी सर्कलको एरिया भनेको पाई इन्टु डायमिटरको स्क्वायर बाई 8 हुने भयो सेमी सर्कलको एरिया। त्यहाँबाट कति आयो त भन्दाखेरि एफबी वानको भ्यालु कति आयो भन्दा एफबी वानको भ्यालु यहाँबाट एफबी वानको भ्यालु आयो 208028.41, 208028.41 newton आयो, 208041 point newton आयो, अपवर्ड आयो, which is upward है, which is acting upward 208028.41 newton, 208028.41 newton which is acting upward। यो हामीले लेफ्ट पोर्सनको काम सकायौँ। अब लेफ्ट पोर्सनको काम सकिसकेपछि अब हामी कहाँ जाने त भन्दा राइट पोर्सनमा जाने। सो राइट पोर्सनमा जाँदै गर्दाखेरि हेर्नु त, राइट पोर्सनमा तपाईँले यहाँनिर राइट पोर्सनको वाटर देख्नुहुन्छ, यति मात्र छ है, राइट पोर्सनको वाटर छ। सो राइट पोर्सनमा वाटरले कन्ट्याक्ट एरिया कति हो त हेर्नु त, यति यो बिसी हो कन्ट्याक्ट एरिया हो, यो कर्भको कन्ट्याक्ट एरियामा वाटर लागिरहेछ। त्यसपछि यसको एक्सट्रिमिटीमा बस्नु पर्यो। यसको एक्सट्रिमिटी के हो? बी हो र सी हो। र यसको एक्सट्रिमिटीबाट भर्टिकल लाइन तान्नु पर्यो है, कहाँसम्म त भन्दा यही वाटरको सर्फेससम्म, यताको सर्फेससम्म होइन। त्यही मिस्टेक धेरै जसो गरिरहेको हुन्छ। यो वाटरमा तिमीले राइट पोर्सनमा बसिरहेछौ, अब यहाँ राइट पोर्सनमा बसिरहेछौ, we are in the right portion। Right पोर्सनमा बस्दै गर्दाखेरि चाहिँ अब के गर्नु पर्छ भन्दाखेरि कर्भको एक्सट्रिमिटीबाट राइट पोर्सनकै सर्फेससम्म जानु पर्यो। ल, राइट पोर्सनको सर्फेसलाई यसरी अगाडि बढाउँदा राइट पोर्सनको सर्फेसलाई हेर है। र यसमा यो कर्भको एक्सट्रिमिटी यो सी हेर्नु त, यो सी पोइन्ट हो, सी पोइन्टको सर्फेस यहीँ छ, यो वाटर सर्फेस यहीँ छ, त्यही भएर यसलाई माथि लानु परेन। तर बी पोइन्ट हेर्नु त, बी पोइन्टदेखिबाट म सर माथि लिएर जान्छु, माथि लिएर गएँ, यो पोइन्ट भेट्टाएँ है। ल, यो पोइन्ट भेटाएँ, let's say यो पोइन्ट ओ भयो, let's say यो पोइन्ट ओ भयो। भनेपछि यहाँबाट तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई अब यहाँबाट यो सर्फेस भेटिसकेपछि यसलाई सेडेड गरिदिनु पर्यो। सर्फेस भेटिसकेपछि के गरिदिनु पर्यो? सेडेड गरिदिनु पर्यो। अनि यो सेडेडको भोल्युमले चाहिँ के दिने भयो त तपाईँलाई? भर्टिकल फोर्स दिने भयो। त्यही भएर अब मैले यसलाई हेर्नु त, यहाँनिर राइट पोर्सनमा मैले के निकाल्न जाँदैछु? एफबी टू निकाल्न जाँदैछु। एफबी टू भनेको गामा इन्टु भोल्युम हो, राइट पोर्सनकै सेडेड है, सेडेड भोल्युम। त्यो पछि गामा कति हुन्छ हेर्नु त, गामा आयो 9810 into area into width, area shaded into width कति हो? 6 meter। Area shaded into width कति हो त? 6 मिटर हो है। सो एरिया सेडेड कति हुन्छ त हेर्नु त, 9810 into area shaded pi d square by हेर्नु त, पाई डी स्क्वायर बाई 4 यसको चाहिँ एरिया भयो, सर्कलको एरिया भयो। अनि डिभाइडेड बाई हेर्नु त, कतिले डिभाइड गर्नु पऱ्यो? सर्कलको एरियालाई चारले डिभाइड गरेपछि क्वार्टरको एरिया आउँछ। यो त क्वार्टर सर्कल हो, त्यही भएर डिभाइडेड बाई 4 पनि गर्नु पऱ्यो है त। सो त्यो भइसके पछाडि गएर इन्टु 6 गरिसकेपछि यो डायमिटरको भ्यालु लिएर गएर राख्ने बित्तिकै तपाईँले के पाउनुहुन्छ त भन्दा एफबी टू पाउनुहुन्छ। सो एफबी टू कति आयो त भन्दा, एफबी टू कति आयो भन्दाखेरि 104014.206 है। 104014.14.206 6 आयो है। 10401.206 आयो। यो चाहिँ कता लाग्ने भयो त हेर्नु त यहाँ यो पोर्सनमा तपाईँले यो सेडेड पोर्सनमा हेर्नु त रियल वाटर छ कि छैन, यो साइडको वाटर छ कि छैन, यहाँ यो साइडको वाटर छैन, नभइसकेपछि यो कता लाग्ने भयो त भन्दा माथि लाग्ने भयो है। अघि पनि हामीले त्यही गरे, यो पोर्सनमा सेडेड पोर्सनमा रियल वाटर छ कि छैन, छैन, नभएपछि अपवर्ड लाग्यो। यो पोर्सनमा पनि रियल वाटर छ, यतापट्टिको साइडको वाटर छैन, त्यही भएर यो अपवर्ड लाग्यो। त्यही भएर यसको चाहिँ मैले अपवर्ड यसरी फोर्स देखाइदिएँ, यो अपवर्ड लाग्ने रहेछ। हेर्नु त यो पनि अपवर्ड लाग्यो, यो पनि अपवर्ड लागेपछि नेट भर्टिकल के हुन्छ त, नेट भर्टिकल जोडिन्छ है, नेट भर्टिकल दुईटा जोडिन्छ। सो त्यही भएर नेट भर्टिकल यसरी निकालौँ, FB1 plus FB2 गरेर सेम डिरेक्सन भएको भएर मैले जोडेँ है, FB1 plus FB2 गरेर जोडेँ, दुइटै माथि छ, त्यो भएपछि नेट भर्टिकल के हुने भयो, माथि नै लाग्ने भयो। र त्यो भ्यालु कति आउने भयो त भन्दाखेरि एफबीको भ्यालु कति आउने भयो, 312042, 312042 पोइन्ट कति हुने भयो त, 312042.616, 616 न्युटन यसरी माथि नै लाग्ने भयो। हेर्नु त नेट भर्टिकल यसरी माथि नै लाग्ने भयो। र हामीले के गर्यौँ, नेट होरिजेन्टल पनि निकाल्यौँ र नेट भर्टिकल पनि निकाल्यौँ। हामीले नेट होरिजेन्टल र नेट भर्टिकल दुइटा आइसकेपछि टोटल हाइड्रोस्ट्याटिक फोर्स हामीले निकाल्न सक्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि F is equal to under root of एफएचको square अनि प्लस एफबीको स्क्वायर गरेर हामीले के गर्छौँ त भन्दाखेरि यसको चाहिँ नेट यो टोटल हाइड्रोस्ट्याटिक फोर्स निकाल्छौँ है। त्यस्तै गरेर अल्फा पनि निकाल्न सकिन्छ। अल्फा भनेको कति हो त, अल्फा भनेको tan inverse FB by FH गरेर हामीले अल्फाको भ्यालु निकाल्न सकिन्छ। र यसको अल्फाको भ्यालु कति आउँछ भन्दाखेरि, अल्फाको भ्यालु कति आउँछ भन्दाखेरि 57.52 डिग्री आउँछ है। अल्फा कति आउने भयो, 57.52 डिग्री आउने भयो। If you calculate this like this है, tan inverse FB by FH गरेर यसरी चाहिँ हामीले यसको म्याग्निच्युड पनि निकाल्यौँ, हाइड्रोस्ट्याटिक फोर्स एफ पनि निकाल्यौँ र त्यसपछि यसको चाहिँ डिरेक्सन पनि निकाल्यौँ, which is 57.52 degree. So अब यसरी चाहिँ यो हाइड्रोस्ट्याटिकको एकदमै इम्पोर्टेन्ट एउटा प्रब्लम छ, यो चाहिँ तपाईँले यसरी यो प्रोसेस युज गरेर गर्ने हो है। सो यसमा चाहिँ सबभन्दा पहिला तपाईँले लेफ्ट पोर्सनमा बस्नु पर्यो, होरिजेन्टल फोर्स निकाल्नु पर्यो, राइट पोर्सनमा बस्नु पर्यो, होरिजेन्टल फोर्स निकाल्नु पर्यो र नेट होरिजेन्टल फोर्स निकाल्नु पर्यो फाइनल्ली। त्यसपछि गएर तपाईँले फेरि भर्टिकल फोर्स गर्दा पनि फेरि लेफ्ट पोर्सनमा बस्नु पर्यो र राइट पोर्सनमा बसेर नेट भर्टिकल फोर्स निकालेर यसरी चाहिँ तपाईँले यसको डिरेक्सन पनि निकाल्न सक्नुहुन्छ। र यो तपाईँलाई यो फ्लुइड मेकानिक्समा एकदमै इम्पोर्टेन्ट प्रब्लममा पर्छ। सो यस्तो टाइपको प्रब्लमहरू। Okay, thank you so much. See you in the next class, and if you have any queries related to fluid mechanics, then you can visit Line Academy. Okay, thank you.
यसको के हो यो पज के हो सर? एकचोटि यो थिच्नु त उड्ला फेरि। यो दुइटा रहेछ अप्सन, कुन चाहिँ थिच्ने हो?
कुन चाहिँ यो?
उताको।